जो नम्री जग्गा थियो, जसका लाल पूर्जा थियो, जसको मालिक म पनि, मेरो बुवा 32 बिघाको मालिक हुनुहुन्छ, मेरो पनि 32 बिघा। कति सौहार्दपूर्ण तरिकाले हाम्रा अभिभावकहरूले, गार्जनहरूले यो आरक्ष बनोस् भनेर आफ्ना सम्पत्ति सरकारलाई सुम्पेर थोरै मुआब्जा कोही पायो, कोही पाएका छैनन्, कोही लिन बाँकी छ, यो ठाउँलाई छोडेको, ताकि यो एउटा ऐतिहासिक ठाउँ बनोस्, यो ऐतिहासिक भूमि बनोस्, यो राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा यसको नाम फेम जाओस् भन्ने भावनाले त्यो त्याग पनि देखाएको।
दाजु नमस्ते।
त्यति मात्रै होइन, मैले यो किन अहिले विस्तृत भनिरहेको छु भने मलाई अलिकति दुःख लाग्यो कि यो ठाउँको मान्छे सचेत छैन, जागरुक छैन, सचेत छैन भनेर मैले भन्न खोजेको मात्रै हो। त्यसलाई अलिकति पुष्ट्याइ गर्न खोजेको मात्रै हो। त्यति मात्रै होइन, यहाँका समुदाय म्याक्सिमम मान्यजी किसान, खेतीमा आधारित, मवेशीमा आधारित भएको मान्छे हो। सैकडौँ सैकडौँ भैँसी गाई मान्छेको यही कोशी टप्पु झन्डै 200-250 गाई त मेरै थियो, 100 भन्दा बढी भैँसी मेरै थियो। हामीले सहजै त्यो चिजलाई त्यहाँबाट निकाल्यौँ। आवश्यक पर्यो भने जो निकाल्न सकियो भने त्यो नेपाल सरकारको सम्पत्ति हामी छोड्यौँ, त्यहाँ हामी छोडिदिएका छौँ। त्यो अब जङ्गली जो कदा यदा कदा कहिलेकाहीँ चल्छ नि, अर्ना पनि क्रस भएका छन्, स्वाभाविक हो। अर्ना कहिलेकाहीँ मूल अर्ना कहिलेकाहीँ अब एउटा त भरमितो मान्छे हो, तर अर्नाबाट लोकल भैँसीले क्रस गराउँदैन, कहिले पनि गराउँदैन, त्यसको छेउमै जाँदैन। अर्ना जो छ त्यो प्योरै अर्ना हो, तर बाहिर प्रचार के गरिएको हो भने जङ्गली भैँसीसँग पनि, देहाती भैँसीसँग पनि, गाउँले भैँसीसँग पनि क्रस गराएर त्यो जुन ब्रिडिङ भएको हो, जो जुन बच्चा पैदा भएको हो, त्यो सबै देहाती भैँसी, त्यो लोकल भैँसी, त्यो त्याग पनि देखाएको हो मान्छेले। त्यहाँ भएका मान्छेहरूको घरद्वार पनि यहाँ त बाहिर कतै थिएनन्, त्यहाँबाट निक्लेर आफू आफू व्यवस्थित भएर बस्यो।
हेलो।
त्यसले गर्दाखेरि यो ठाउँ समग्र रूपमा बहुत त्यागी, तपस्वी र पूर्वजहरूको योद्धाहरूको ठाउँ हो।
हेलो।
राजनीतिक क्षेत्रमा पनि, व्यवहारिक क्षेत्रमा पनि, सामाजिक क्षेत्रमा पनि, संस्कृतिको क्षेत्रमा पनि।
मिटिङ में छ। मिटिङ में छ।
त्यसले गर्दाखेरि यो ठाउँलाई हामीले, यो आरक्षलाई हामीले नेसनल पार्कको रूपमा कन्भर्ट गर्ने कुराहरू, यसलाई प्रमोट गर्ने कुराहरू, टुरिज्म कुराहरूलाई अलिकति विस्तृत गर्ने कुराहरूमा धेरै जसो कानुनी अडचनहरू पनि रहेका छन्, जो तपाईँ हामी सबैले बुझ्यौँ।
मिटिङ में छ, मिटिङमा।
अलिकति यो कतिपय यसका भूभागहरू भारत सरकारको लिजमा पनि छन्। हाम्रो दुईटा ड्याम जुन छन्, पूर्वी तटबन्ध र पश्चिमी तटबन्ध, त्यसका निरीक्षण, त्यसका मर्मत, त्यसका सम्भार, त्यसका अनुगमन तमाम भारतको पक्षमा छ। एउटा पार्ट त्यो पनि हो। दोस्रो, हाम्रो पनि आरक्ष र नेसनल पार्कको विषयमा पनि अलिकति जटिलता छ। त्यो जटिलता कस्तो हो भने यो पार्क भएको भएर सहजीकरण तरिकाले, सजिलै तरिकाले हामी त्यहाँ जान सक्थ्यौँ, छिर्न सक्थ्यौँ। तर यो आरक्ष भएको कारणले गर्दाखेरि हामी जतिखेर मन बनाउँछौँ, जतिखेर चाहन्छौँ, त्यतिखेर प्रवेश गर्न सकिँदैन। स्वाभाविक त्यहाँ निषेध हो। आज अन्त अन्त जुन राति घुमाउने, आरक्षभित्र राति घुमाउने, पार्कभित्र राति घुमाउने नाइट सफारीहरू पनि सुरुवात जुन गरियो नि, अब यो यहाँ हुन सक्दैन, किनकि यो आरक्ष हो। आरक्ष भइसकेपछि राति यहाँ लग्यो भने यहाँ आर्मीको ड्युटी घेरामा यो आरक्ष रहेको छ, आर्मी नै इन्ट्रान्स दिँदैन, पस्न दिँदैन। अब त्यो कानुनी जटिलताको बारेमा पनि हामीले बारम्बार छलफल गर्ने गरेका छौँ। अब त्यसको लागि यसलाई डेभलप गर्नुपर्छ, यो टुरिज्म सेक्टरलाई अलिकति विकसित बनाउनुपर्छ भन्ने चाहना हाम्रो यहाँ लोकल मान्छेको पनि भएका छन्। तर उत्पन्न कहाँ हुन्छ, घटना कहाँबाट सुरुवात हुन्छ भने जुन अघि मेरो अध्यक्षजीले भन्यो नि, यहाँ मान्छे यति त्याग देखाएर पनि यति पीडित छन्, यति पीडित छन्।
कहनु सुन्दैछु।
अब यो 32 सालदेखि नै बनेको हो।
धन्यवाद।
यहाँ चिफ वार्डेनहरू 32 सालदेखि नै आउने जाने गरेका छन्।
पुसामा छ, मिटिङमा छ।
अब कोही उहाँ जस्तो राम्रो मान्छे आयो भने जनतासँग सहकार्य गर्छ, समन्वय गर्छ, राम्रो सम्बन्ध बनाएर जान्छ, जनता हाहाई गर्छन्। अब उहाँ जस्तो राम्रो मान्छे आएन, उहाँ जस्तो खराबै मान्छे मानिलिनुहोस् कोही वार्डेन आयो भने मान्छे सराप पनि रहेछ। हाम्रै ठाउँको जङ्गल हो, हाम्रै ठाउँको जङ्गल हो, अलिकति गोइठा लिन पनि जान दिएन, अलिकति खडकाट निकाल्न पनि दिएनन्, अलिकति माछै मार्न गयो भने दिएनन्, डुङ्गा पक्रियो, लिलाम गरियो, चुटियो पिटियो भने अनेकन घटनाहरू भइरहेको छ र विगतको दिनदेखि भइरहेको। त्यसमा के हो भने म त सबभन्दा पहिला के भन्छु भने यहाँ हाम्रो बफर जोनको अध्यक्षजी पनि हुनुहुन्छ, निश्चित रूपमा एउटा फन्ड यहाँ आएको हुन्छ। त्यो फन्ड के हो भने पहिला पार्स पिपुल भनेर आउँथ्यो, त्यो पार्स पिपुलले पनि जनचेतनामूलक अभियानहरू त्यो माध्यमबाट चलाउँथ्यो। अहिले पनि बफर जोनको मान्छेहरूको बिचमा जानको निम्ति केही फन्डहरू हुन्छ। त्यो फन्डहरूको बिचमा यदि वार्डेन साहबले हाम्रो अलिकति सहकार्य गरियो समुदायसँग भने उनीहरूलाई जनचेतनामूलक अभियानहरू सञ्चालन गरियो भने, यो कोशी टप्पु वन्यजन्तु आरक्ष किन चाहियो त्यसको विस्तृत विवरण बताउन सकियो भने, यहाँ कोशी टप्पु वन्यजन्तु आरक्ष डेभलप गरियो भने यहाँ टुरिज्म सेक्टर बढ्न सक्छ, अनेकन कुराहरू छ, विदेशीहरू आउन सक्छ, तपाईँहरूको आय आर्जन बढ्न सक्छ, तपाईँहरूको रोजगारी प्रवर्धन हुन सक्छ भन्ने किसिमका चेतनामूलक अभियानहरू यदि समुदायको साथमा, यहाँको कमिटीको साथमा सञ्चालन गर्न सक्यो भने सायद मलाई लाग्छ 32 सालमा बनेको कोशी टप्पु वन्यजन्तु आरक्ष यहाँका जनताले राम्ररी बुझिसकेका छन्। त्यसको विरोध, त्यसको अवरोध, त्यसको एट्याक के अरे आक्रामक कोशी टप्पु वन्यजन्तु आरक्षमाथि हुँदै हुँदैन, पक्का हुँदैन। र त्यसको लागि अलिकति सहजीकरण वातावरण बनाउनुपर्छ र हामी पोलिटिकली ब्याकग्राउन्डका मान्छेहरूको पनि अलिकति त्यो भावना हुनुपर्ने। हामी कहिलेकाहीँ के गर्छौँ भने सस्तो लोकप्रियताको लागि यहाँबाट हात्ती निक्लिन्छ, निक्लिने बित्तिकै हामीले रोडमा उभिदिन्छौँ, हामी रोडमा उभिदिन्छौँ, भन्छौँ हात्ती निक्लियो, यो साला वार्डनलाई पकड, यो वार्डनलाई घेर, यसलाई फाँसी दे, ताकि मान्छे क्ल्यापिङ गर्छ, ताली बजाउँछ, हामी मख भइहाल्छ। के हामीले जनताको लागि बोलिरहेका छौँ? त्यो हाम्रोमा पनि सुधार हुनुपर्छ, हामीमा पनि अलिकति परिवर्तित हुनुपर्छ। किनकि यो चिज बन्यो भने आज नेपालको मात्रै यो संसारको एउटा उल्लेखनीय ठाउँ हुन सक्छ, त्यो ठाउँ बन्न सक्छ। त्यसले गर्दाखेरि हाम्रो पनि दायित्व, हाम्रो पनि कर्तव्य, हाम्रो पनि आवश्यकता यहाँको लागि हो। अब यसको प्रबन्धन र विकासको लागि यदि कुरो गर्नुहुन्छ भने अध्यक्षजीले भन्नु, अहिले यो सेक्टरलाई आरक्षणको बाहिर पनि हामीले त्यो किसिमको इन्भाइरोमेन्ट, त्यो किसिमको वातावरण, त्यो किसिमको आकर्षक चिजहरू, अलि रमाउने, पर्यटकहरूलाई रमाउने ठाउँहरू निर्माण गर्न सक्यो भने अनि मात्रै आरक्षणको चार्जिङ बढ्छ, अनि मात्रै आउँछ। आज तपाईँ हामीले नै चर्चा गरिरहेका छौँ नि, यहाँ त हामी 32 सालमा जे सुनेका थियौँ त्यस बिचमा अलिकति के सुनेका थियौँ त्यो आजको आज त्यही, बरु झन् खस्किँदै गइरहेको छ कोशी टप्पु वन्यजन्तु आरक्षणको अवस्था, तर विकास हुन सकेका छैन। त्यो स्वाभाविक पनि हो। त्यसका दुई तिनवटा कारणहरू हो। पहिलो कारण, हाम्रो बिचमा जुन सप्तकोशी नदी बगिरहेको छ आरक्षभित्र, त्यसको बहाव पनि सन्तुलित छैन, एक नासको छैन, कहिले पूर्व हान्छ, कहिले पश्चिम हान्छ, कहिले बिचमा हान्छ। तेस्रो के हो भने कानुनी अडचन जुन हामीले भारतको संरक्षणमा जुन दिएको छु, उनीहरूले पनि आफ्नो मनोपुरी, आफ्नो खुसी, जब उनीहरूलाई पूर्वी भेगमा पानी चाहिएको हुन्छ भने उनीहरूले पश्चिम साइडबाट बालु निकालिदिन्छ, कोशीलाई पूर्वतिर डाइभर्ट गरिदिन्छ। यदि उनीहरूलाई पश्चिम क्षेत्रमा पानी चाहिएको हुन्छ भने उताको पानी बालु निकालिदिन्छ, कोशीलाई उता डाइभर्ट गरिदिन्छ। एउटा प्राकृतिक कठिनाइ पनि, प्राकृतिक समस्या पनि कोशी नदीको कारणले पनि भइरहेको छ, एउटा कारण हो। दोस्रो के हो भने कोशी टप्पु वन्यजन्तु आरक्षमा माओवादी जनयुद्धको बेलामा एउटा आश्रय स्थल पनि बनेको थियो। तपाईँ हामीले सुने पनि छौँ, कतिपय चर्चा पनि भएका थिए, कतिपय मान्छेहरू किडनेप हुँदा जङ्गलमै राख्ने गरेका थिए। हाम्रै भारतको एउटा रामविलास शाह हो, त्यो शाहको बच्चा किडनेप भयो, महिनौ दिन यहीँ राख्यो। मैले लागेर कता कताबाट साथीहरूसँग सहकार्य समन्वय गरेर त्यो बच्चालाई जङ्गलबाट राति निकालेको थिएँ, त्यो छोराले छोरा पायो। र त्यो आश्रय स्थल माओवादीको जनयुद्धको टाइममा भयो। त्यस कारणले गर्दाखेरि मान्छेको आवत जावत अलि आर्मी सैनिक पुलिसको आवत जावत पनि अलिक कम भयो। त्यहाँ मान्छे छाडा भयो, भएका चिजहरू गाईबस्तुले खाइदिए, भएका चिज पनि गाईबस्तुले उजाड्यो। दोस्रो कारण। तेस्रो कारण के हो भने अहिले ठुलो विद्रोह, जनआवाज र आक्रोश यसमाथि के छ भने कोशी टप्पु वन्यजन्तु आरक्षणमा जग्गा पर्दाखेरि त्यसका कतिपय मान्छेले मुआब्जा पाएका छन्, एउटा समस्या त्यो हो, त्यसको पनि आक्रोश, त्यसको पनि लडाइँ छ। तेस्रो के छ भने यसको सुरक्षित घेराबेरा नभएको कारणले मान्छे सिधै पस्छ, त्यहाँको हात्ती जङ्गली जानवरहरू सिधै निक्लिन्छ, मानव र जन्तुको बिचमा द्वन्द्व हुन्छ। वर्षेनी दुई चारजना मान्छे यो भेगमा मर्ने गरेको छ। प्रत्येक वर्ष एक दुईजना मान्छे मर्छ, 10-20 जना मान्छे घायल हुन्छ। त्यसको लागि विगतमा 1-1.5 वर्ष अगाडि अध्यक्षजी पनि हुनुहुन्थ्यो, हामी सबै थियौँ, यहाँ ब्लाकका अध्यक्ष पनि थियो। भनाइको तात्पर्य के भने कोशी रेन्जका सबै यो आरक्षणसँग टाँसिएका दुईवटा, एउटा नगरपालिका एउटा गाउँपालिका हो, त्यसका प्रमुखजीहरूलाई, उदयपुरका प्रमुखजीहरूलाई, सप्तरीका प्रमुखजीलाई, सप्तरीका पनि प्रतिनिधि सभाका सांसद, उहाँका पनि प्रदेश सभाका सांसद, यताबाट म पनि विभागका डिजीदेखि लिएर सबलाई बोलाएर मैले एउटा सेमिनार गरेको थिएँ, जसमा हामी सबै थियौँ। त्यहाँ पनि राम्रो छलफल भयो। प्रत्येक जनताको मुखबाट एउटै आवाज आयो, यो आरक्षणलाई विस्तार गर्नुपर्छ, यो आरक्षणलाई सम्वर्धन गर्नुपर्छ, यस आरक्षणलाई टुरिज्म सेक्टरको लागि प्रमोट पनि गर्नुपर्छ, त्यो हिसाबले हामी अगाडि बढौँ भन्ने किसिमको जुन माग आयो, र त्यसको लागि मैले नै अघि अध्यक्षजीले भने जस्तै मैले नै प्रपोजल राखेको थिएँ कि यसलाई दीर्घकालीन र दिगो सस्टेनेबल बनाउनको निम्ति एउटा उपाय मात्रै हो। उपाय के हो भने हामीले विगतको आर्थिक वर्षमा पनि अरू सरकारको तर्फबाट पनि सोलर फेन्सीको लागि पनि पैसा आउने गरेका छन्, आएका कार्यालयले पनि बनाइरहेकै छन्, लगाइरहेकै छन्। विगतमा हामीले पनि, मैले पनि प्रदेश सरकारबाट 1-1.5 करोड रुपियाँ, 1 करोड सोलरको लागि दुईवटा भित्र मचान बनाउनुको निम्ति, राम्रो भ्यू टावर जस्तो बनाउनुको निम्ति मान्छेले हेरोस् भनेर 50 लाख त्यहाँ पनि दिएँ, 1.5 करोड रुपियाँ मैले पनि दिएँ, त्यो पनि त्यहाँ खर्च भएको हो। राम्रो भ्यू टावर बनाएको छ। म दुई तीनपल्ट निरीक्षणमा गएँ, मान्छे एकदम झुम्म लागेको हुन्छ त्यो भ्यू टावरमा, क्यामेरा लिएर बसेको हुन्छ, माथि चढेको हुन्छ, सुरक्षित पनि छ, हात्ती पनि आएर मार्न सक्दैन भने मान्छेलाई एउटा कन्फिडेन्स हो, त्यहाँबाट फोटो पनि लिन्छ, सेल्फी पनि लिन्छ, अनि त्यो पनि बन्यो। तर त्यो पैसा के भने घेराबेराको नाममा त्यो पैसा गइसकेपछि स्वाभाविक रूपमा त्यो दीर्घकालीन होइन, दिगो होइन, त्यो लगाउँछ। त्यसका दुई तिनवटा कारण हो। हामी तपाईँ सबैले सायद बुझेका छौँ, जानवरहरूमध्ये सबभन्दा चतुर र दिमाग भएको जानवर भनेको हात्ती हो। हात्तीको ठुलो टाउको छ, ठुलो ब्रेन पनि छ त्यसभित्र। मैले कतिसम्म देखेको छु भनेपछि हात्ती त्यहाँ निक्लिन्छ, अब अनुभव भइसक्यो हात्तीलाई, यो सोलर फेन्सीले हामीलाई मार्दैन, यसले करेन्ट लगाउँदैन, यसले सामान्य झट्का दिन्छ, त्यो बुझेको छ। त्यसले गर्दा त्यो अलिक बल लगाएर तोडेर बाहिर निक्लिन्छ, किनकि उसलाई थाहा छ यो यसमा म टाँसिन्न, यसले मार्दैनन्, ऊ त्यो प्रयोग गर्छ। त्यति मात्रै नबुद्धियारी कतिसम्म गर्छ भने जङ्गलभित्र रहेको काठ सुकेको जुन हुन्छ नि लकडी, त्यो सुँडले बोकेर आउँछ, ठ्याक तारमा हाल्छ, त्यसलाई तोडिदिन्छ अनि फत्त निस्किहाल्छ।